आदरणीय दर्शकवृन्द, नमस्कार। म दिलभूषण पाठक। कार्यक्रम टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा यहाँलाई स्वागत छ। नयाँ कार्यक्रमको सुरुमै म केही व्यक्तिगत कुरा गर्न चाहन्छु। यो नयाँ कार्यक्रम टफ टक एक्सप्लेनर किन सुरु गरियो अनि करिब 1.5 दशकदेखि चल्दै आएको र तपाईहरूले अत्याधिक माया र विश्वास गर्दै आएको टेलिभिजन कार्यक्रम टफ टक अब कहिलेबाट आउँछ, यसबारे आम दर्शकको जिज्ञासा समाधान गर्नु मैले आफ्नो कर्तव्य सम्झेको छु। कलेजमा पत्रकारिता पढ्न काठमाडौँ छिरेको एउटा 19 वर्षीय किशोरले यसै क्षेत्रमा सक्रियतापूर्वक काम गरेको 32 वर्ष बितेको पत्तै भएन। यस क्रममा मैले स्थापनाकै दिनदेखि कान्तिपुर राष्ट्रिय दैनिकमा रिपोर्टरको रूपमा काम सुरु गरेको थिएँ। प्रिन्ट मिडियाको 10 वर्षीय कार्यकालमा मैले कर्णालीका दुर्गम हिमाली जिल्लामा समेत पुगेर जोखिमपूर्ण रिपोर्टिङ गरेँ। देश सशस्त्र द्वन्द्वको चपेटामा फस्दै गर्दा रुकुम, रोल्पा जस्ता माओवादी प्रभावित जिल्लामा पुगेर रिपोर्टिङ गरेँ।
त्यतिखेर के आवश्यक पर्छ? जस्तो अहिलेको सेनाको साइज घटाउने कुरा पनि के भन्छ, यो 1 लाख सेना छ, त्यो 1 लाख सेनालाई अहिले।
2 वर्ष नेपालगञ्जलाई मुकाम बनाएर कर्णाली लगायत त्यस बेलाको मध्य तथा सुदूरपश्चिमका विकट गाउँहरूमा पुगेँ। त्यसपछि कान्तिपुर टेलिभिजन स्थापना हुने भएपछि कान्तिपुर दैनिकमा राजीनामा गरेर टेलिभिजनको संस्थापक समाचार संयोजक भएर 3 वर्ष काम गरेँ। यहाँहरूलाई थाहै छ, यो टिभीको पहिलो समाचार मैले नै वाचन गरेको थिएँ। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म दिलभूषण पाठक। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। शान्ति स्थापना गर्न नसके जुनसुकै बेला एमाले सरकारबाट अलग्गिने। दुर्गम जिल्ला अछामकी एक महिलाद्वारा गर्भपतनका लागि अपनाएको परम्परागत विधिले ज्यानै लियो। कान्तिपुरमा करिब 13 वर्षको सहयात्रापछि 2005मा म स्वतन्त्र भएँ र आफ्नै संस्था इन्टरफेस नेपाल स्थापना गरेर काम गर्न थालेँ र टफ टक यही संस्थाको उत्पादन हो जो विभिन्न टेलिभिजनले प्रसारण गर्दै आएका छन्। मुलुक द्वन्द्वको चपेटाबाट शान्ति प्रक्रियामा प्रवेश गर्दै गर्दा संविधान लेखन प्रक्रियामा जनताका सरोकार र मुद्दालाई अझ घनीभूत गर्न सकियोस् र एउटा गहन र सार्थक बहसको थलो बनाउन सकियोस् भन्ने उद्देश्यले सुरु गरेको थिएँ कार्यक्रम टफ टक।
नेपाली लिँदा हुन्छ।
रिजल्ट लिएर आउँछ। यस्तो 101 अद्भुत मान्छे हो।
बिल्कुल।
यस्तो अद्भुत क्षमता र म सबैले
मैले सयौँ देखेको छु।
अद्भुत क्षमता पनि, क्षमता मात्र पनि छैन।
सार्थक छलफलको नयाँ संस्कार।
Tough Talk with Dilbhushan Pathak.
तर पछि करिब 10 वर्षपछि सन् 2015मा कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकका रूपमा संस्थाको सम्पादकीय नेतृत्व सम्हाल्ने प्रस्ताव आएपछि म फेरि कान्तिपुर टेलिभिजनमा आबद्ध भएँ र सन् 2018सम्म 3 वर्ष काम गरेँ। विक्रमसम्म 2072को महाभूकम्पका बेला टेलिभिजनको बिल्डिङ क्षतिग्रस्त भएपछि खुल्ला आकाशमुनि समाचार कक्ष र कार्यक्रम टफटक चलाएका बखत तपाईहरूले देखाएको स्नेह, विश्वास र स्याबासी मैले अहिलेसम्म मुटुभरि सङ्घालेर राखेको छु। कोभिडको महामारीका बेला घरैबाट चलाएको टफ टक तपाईसँगको श्रृङ्खलाले संसारभरका नेपालीलाई जोड्दा यहाँहरूले देखाएको अगाध मायाले मलाई सधैँ प्रेरित गरिरह्यो। पछि फेरि सन् 2021मा कान्तिपुर व्यवस्थापनले मलाई प्रधान सम्पादकका रूपमा पुनः आएर संस्था सम्हाल्न प्रस्ताव गर्यो। यो बेला कान्तिपुरको सम्पादकीय क्षमतामा निकै ह्रास आएको अवस्था थियो। सम्पूर्ण रूपमा सम्पादकीय स्वतन्त्रता र काम गर्ने उपयुक्त वातावरणको ग्यारेन्टीपछि मैले यो प्रस्ताव पनि अस्वीकार गर्न सकिनँ। तर सन् 2023सम्म आइपुग्दा परिस्थिति मैले सोचे जस्तो भएन र कान्तिपुर टेलिभिजनबाट अलग्गिने अवस्थामा पुगेँ। अहिले म स्वतन्त्र छु।
पत्रकारिताको लामो अवधिमा मैले व्यावसायिक मर्यादा र अनुशासनलाई पूर्ण रूपमा पालना गरेँ भन्ने लाग्छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्ति वा संस्थामाथि प्रश्न उठाउने र उनीहरूलाई जवाबदेही बनाउने दायित्व निर्वाह गर्न बाहेक कसैसँग व्यक्तिगत दुश्मनी साधिएन। पत्रकारितालाई भजाएर अनुचित लाभ लिने काम कतै गरिएन। आफ्नो स्वाभिमान र पेसागत मर्यादामा आँच आउने गरी कसैसँग सम्झौता गरिएन। पछुतो मान्नुपर्ने गरी कुनै काम गरिएन भन्ने लाग्छ। मेरा लागि पत्रकारिता जागिर मात्र थिएन, यो मेरो प्यासन थियो र अझै छ। मेरा बारेमा म आफूले भन्नुभन्दा पनि मेरा आम दर्शक महानुभावले मूल्याङ्कन गर्नुभएकै हुनुपर्छ र यहाँहरूले मेरा प्रत्येक काम नजिकबाट देखेको हुनुपर्छ। अहिले म पत्रकारिता जीवनको पहिलो इनिङ पुरा गरेर दोस्रो इनिङको सङ्घारमा छु। पत्रकारिताको पहिलो इनिङमा मलाई खास गरी टेलिभिजनले नै दर्शकमाझ गहिरो गरी चिनायो भन्ने लाग्छ। न्युज 24बाट साप्ताहिक कार्यक्रमका रूपमा सुरु भएको टफ टकले कान्तिपुर टेलिभिजनमा रहँदा पनि त्यसरी नै निरन्तरता पायो र अरू धेरै दर्शक श्रोतामाझ पुग्यो र थप लोकप्रियता कमायो भन्ने मलाई लाग्छ। यस कार्यक्रमको कपिराइट मसँग छ। यसले चाँडै नै निरन्तरता पाउने म मेरा आदरणीय दर्शक माझ जानकारी गराउन चाहन्छु। पत्रकारिताको दोस्रो इनिङमा मुलुकका जिम्मेवार राजनीतिज्ञ र गैर राजनीतिक क्षेत्रका व्यक्तिहरूसँगको गहन संवाद कार्यक्रमका रूपमा टफ टक जारी रहनेछ। यो सँगै आम नागरिकका सरोकारका विषयमा टफ टक एक्सप्लेनर नियमित रूपमा पस्कनेछु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको पत्रकारितामाथि गम्भीर बहस सुरु भएको छ। पत्रकारितामाथि नागरिक समुदायबाट विभिन्न प्रश्न उठेका छन्। पत्रकारितामाथि नयाँ चुनौती थपिएका छन्। हाम्रो पत्रकारिता प्रश्नहरूको घेराबाट मुक्त छैन। पत्रकारिता क्षेत्रमा देखिएको चुनौती र अवसरको दोसाँधबाट हामी पत्रकारले मैदान छाडेर भाग्न मिल्दैन। पत्रकारिता मार्फत देश र जनताको सेवा गर्न सकिन्छ भनेर नै हामीले यो क्षेत्र रोजेको हौँ। दशकौंसम्म जीवनको ऊर्जाशील समय हामीले यही क्षेत्रमा बिताइसकेका छौँ। त्यसैले अब नयाँ ढङ्गबाट पत्रकारितालाई अगाडि बढाउन आवश्यक भइसकेको छ। सामाजिक सञ्जालको बढ्दो प्रभाव र इन्टरनेटको विस्तारसँगै देशैभरिका घटना तत्कालै आम नागरिकसम्म पुग्न थालेका छन्। औपचारिक सञ्चार माध्यममाथि अडियन्सको निर्भरता मात्र होइन, विश्वास पनि घट्दो छ। सूचनाको आधिकारिकता, विश्वसनीयता र सन्तुलन कमजोर बनेको छ। फेक न्युजको बाढी छ। समाचार संस्था र पत्रकार समेतलाई निष्पक्ष नभएर पक्ष विपक्षमा लाग्ने गरेका गुनासाहरू प्रशस्त सुनिन थालेका छन्। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले समाज यति आक्रान्त छ कि कुन समाचार सत्य हो र कुन फेक हो छुट्याउनै हम्मे पर्ने स्थिति छ। यस्तो बेलामा विश्वसनीय, सन्तुलित र तथ्यपूर्वक सूचना सामग्रीहरू पस्कने व्यावसायिक पत्रकारिताको आवश्यकता र महत्त्व अझै बढेर गएको छ। पत्रकारिता क्षेत्रबाट आम दर्शक र पाठकले गरिरहेको अहिलेको खास अपेक्षा भनेको घटना वा सूचनाको सामान्य विवरण मात्र होइन, घटनाको गहिराईमा पुगेर गरिएको सूचनाको विश्लेषण वा इनडेप्थ एक्सप्लेनर स्टोरीको हो। अडियन्समा सूचनाको जुन भोक छ त्यसलाई मेटाउन रियल इनसाइड स्टोरी पस्कने उद्देश्य हो यो टफ टक एक्सप्लेनर। र यही आवश्यकता पुरा गर्न आजदेखि मैले हरेक महत्त्वपूर्ण घटनामा टेकेर त्यसको व्याख्या र विश्लेषण गर्नका लागि टफ टक एक्सप्लेनर सुरु गरेको हुँ। अब हामी नियमित रूपमा हरेक हप्ता मुलुकको भ्रष्टाचार, बेथिति विरुद्ध जिम्मेवार निकायलाई खबरदारी गर्नेछौँ र जनसरोकारका विषयहरूमा टफ टक एक्सप्लेनर लिएर तपाईँहरू समक्ष आउनेछौँ। आदरणीय दर्शकवृन्द, टफ टक एक्सप्लेनर कस्तो कार्यक्रम हो र किन सुरु गरियो भन्ने जानकारी यति नै। अब आज टफ टक एक्सप्लेनरको पहिलो अङ्कतर्फ लागौँ। 2079 साल पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्ड आजको मितिसम्म 3 पटक गठबन्धन फेर्दै र चौथो पटक विश्वासको मत लिँदै 17 महिना सरकारमा टिक्न सफल भए, तर आम जनताले महसुस गर्ने गरी काम कति हुन सक्यो त? विश्लेषण जरुरी छ। प्रधानमन्त्री दाहालले प्रधानमन्त्री बनेका बेला मलाई अन्तिम पटक काम गर्ने मौका दिनुहोस् भनेका थिए। अनेक साना ठुला दलको टालटुले समूह मिलाएर सरकारमा टिके पनि यो 1.5 वर्षको अवधिमा प्रधानमन्त्री प्रचण्ड वास्तवमा के गर्दैछन्? कसले र कसरी चलाइरहेको छ यो सरकार? प्रधानमन्त्रीले गरेका बाचाहरू कहाँ पुगे? खासमा प्रधानमन्त्रीका रूपमा प्रचण्डको यो तेस्रो इनिङ कस्तो चल्दैछ? मैले टफ टक एक्सप्लेनरको यही अङ्क तयार गर्दै गर्दा संसदमा आगामी बजेटको किताब नै च्यातेर सरकारको विरोध भइरहेको छ।
यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले।
केपी ओलीको निर्वाचन क्षेत्र झापा 5, प्रचण्डको निर्वाचन क्षेत्र गोर्खा 2, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको निर्वाचन क्षेत्र धनुषा 4 र अर्थमन्त्री वर्षमान पुनको गृह जिल्ला रोल्पामा मात्रै बजेट खनाइयो र देशका अन्य भागलाई विभेद गरियो भन्ने सांसदहरूको चर्को गुनासो अहिले संसदमा उठेको छ। के प्रधानमन्त्री दाहालले बजेट प्रणालीमा सुधार गरिनेछ भनेको यही नै हो त? अनि अर्कोतर्फ देश विकासको जिम्मा लिएको सरकारले विकासका लागि छुट्याइएको बजेट नै खर्च गर्न सकेको छैन। हुँदा हुँदा अब त नसोचे अनुसार राजस्व उठाउन सकेको छ, न त निजी क्षेत्रलाई आशा जगाउने गरी अर्थतन्त्रलाई चलायमान बनाउन नै सकेको छ। प्रचण्ड सरकारले दुईवटा वार्षिक बजेट प्रस्तुत गर्दा आजसम्म एउटा पनि गेम चेन्जर कार्यक्रम ल्याउन सकेको छैन। प्रधानमन्त्रीले चारचोटि विश्वासको मत पाए पनि गठबन्धन कतिखेर ढल्छ पत्तै छैन। आज सडकमा यो सरकार कुन दिन ढल्छ भन्ने चर्चा सर्वत्र छ। सङ्घमा गठबन्धन फेरिएका फेरियै छन्, जताततै राजनीतिक कोलाहल मात्र सुनिन्छ। प्रदेश सरकार मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना जस्तै बन्दैछन्। अब त प्रदेशकै नागरिकले आफ्ना मन्त्री र मुख्यमन्त्री समेत नचिन्ने दिन आए। केन्द्रको फोहोरी राजनीति खेलबाट आजित जनताले प्रदेशको यो हविगत देखेकै कारण सङ्घीयता भारी भयो भन्न थालेका छन्। घरेलु राजनीतिक अस्थिरताको बाछिटा राजदूत फिर्तासम्म पुगेको छ। नक्कली शरणार्थी प्रकरणदेखि बाँसबारी जग्गा प्रकरण हुँदै सहकारी ठगी प्रकरणसम्म आइपुग्दा सबै केसहरू प्राय अधकल्चो छाडिएका छन्। सुशासनप्रतिको सरकारी प्रतिबद्धता हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। प्रधानमन्त्री प्रचण्डमाथि कार्यक्षमतामा मात्र होइन, स्वयं आफ्नै पार्टीका सहयात्रीहरूले राजनैतिक, वैचारिक र नैतिक प्रश्न तेर्स्याउने गरेका छन्। चुनाव अघि एउटा दलसँग गठबन्धन गर्ने, चुनाव लगत्तै अर्को गठबन्धनतिर लाग्ने, त्यसमा पनि नटिक्ने र यति गरेर बनाइएको अहिलेको सरकारप्रति पनि आफ्नो आत्मविश्वास नहुने। अब प्रधानमन्त्री प्रचण्डमाथि उब्जेका केही मुख्य प्रश्नहरू केलाउँ। प्रधानमन्त्री प्रचण्डले 2079 साल पुस 10 गते प्रधानमन्त्री बनेकै दिन जनताका दैनिक समस्याहरू समाधान गर्ने, सरकारले दिने सेवा प्रवाह छरितो बनाउने, लामो लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्ने र सुशासन कायम गरिने बताएका थिए। तपाईहरुलाई सम्झाउँ, प्रचण्ड प्रधानमन्त्री बन्ने बेलामा पासपोर्ट लिने ठाउँमा आवेदन भर्न युवाहरूको लामो लाइन लाग्ने गरेको थियो। नागरिकता, लाइसेन्स, राष्ट्रिय परिचय पत्र जस्ता सेवाका लागि सेवाग्राहीहरूले हैरानी बेहोर्नु परिरहेको थियो। त्यस बेला क्याबिनेटको पहिलो बैठकपछि प्रचण्डले के भनेका थिए, एकचोटि सम्झौँ।
राहदानी लिन बिहान 2 बजेदेखि लाइनमा बस्न परेपछि नागरिकले कसरी राज्यमाथि भरोसा गर्दछन्? अहिलेकै गतिमा राष्ट्रिय परिचय पत्रको काम हुने हो भने कति दशकमा 3 करोड नेपालीको हातमा परिचय पत्र पुग्छ? सवारी चालक अनुमति पत्र लिन पनि वर्षौं कुर्नुपर्ने कारण के हो?
सरकारी अस्पताल र सामुदायिक विद्यालयको स्तर किन खस्कियो? प्रविधिको यति धेरै विकास भइसक्दा पनि सरकारी अस्पतालमा नाम दर्ता गर्न समेत घन्टौँ किन कुर्नु पर्दछ? सेवा प्रवाहलाई सहज र विकासको गतिलाई तीव्र बनाउन नीतिगत समस्या समाधानको जिम्मा म लिन्छु। सम्भव छैन, सकिँदैन, केही हुँदैन भन्ने निराशा र नकारात्मक भावलाई अब यो सरकारमा कुनै ठाउँ हुने छैन।
तर दुर्भाग्य, दैनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँछु भनेको सरकारले अहिलेसम्म जनतालाई सवारी लाइसेन्ससम्म बाँड्न सकेको छैन। कतिसम्म भने पहिला त लाइसेन्सका लागि फर्म त भर्न पाइन्थ्यो, परीक्षा त दिन पाइन्थ्यो, मात्र एउटा लाइसेन्सको कार्ड पाइँदैन थियो। अहिले त त्यो पनि बन्द भएको छ। अथवा म लाइसेन्स लिन्छु भन्दा परीक्षा दिन पाइएको छैन। अस्तिसम्म यो देशमा युवाहरू रोजगारी पाइएन भन्थे, अब त यो देशमा एउटा युवाले म मोटरसाइकल चलाउँछु भन्दा लाइसेन्स समेत पाउँदैन। सार्वजनिक यातायात भरपर्दो नभएको देशमा मोटरसाइकल एउटा परिवारका लागि कति आवश्यक साधन हो भनेर भनिरहनु परेन, तर हालत यस्तो छ। सेवा प्रवाहमा ढिला सुस्ती र सरकारी कार्यालयमा हुने घुसखोरी यथावतै छ। किसानको अवस्थाको कुरै नगरौँ। सिँचाइ त योजनामा मात्र देखिन्छ। गतिलो बिउ पाउँदैनन् किसानले। सारा गरेर फल्ने बेलामा घोघो लाग्दैन। बाली लगाउने मौसममा उनीहरूले पर्याप्त मल पाउन सकेका छैनन्। जनताको सेवा गर्ने सपना बाँडेर संसद र सरकारमा पुगेका नयाँ दल पनि पुरानै पार्टीको गोटी बनेको गुनासो जनतामा बढ्न थालेको छ। काठमाडौँको सुकुम्बासी समस्या, सडक विस्तार लगायतका विषयमा महानगरपालिकाका मेयर बालेन शाहले सङ्घ सरकारसँग गुनासो गर्दै आएका छन्। तर महानगरको गुनासो सम्बोधन गर्नु त कता हो कता, प्रचण्ड र ओली दुवैले सार्वजनिक कार्यक्रमबाटै मेयरलाई गाली गर्ने अशिष्ट शैली अपनाउँदा युवा पुस्ता पुराना नेताप्रति थप रुष्ट देखिएका छन्। मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको सङ्ख्या लाखौँ छ। उनीहरूको पक्षमा सरकारले प्रभावकारी काम गर्न सकेको छैन। सम्झौता पीडितसँग गरिएका सम्झौताहरू सम्झौतामै सीमित छन्। सहकारी गुठीमा मुछिएका जीबी राई लगायतका व्यक्तिहरूलाई पक्राउ गर्न सरकारले अहिलेसम्म सकेन। सहकारी क्षेत्रमा दण्डहीनता बढेको छ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसद लामो समयसम्म अवरुद्ध भएपछि सरकारले बल्ल एउटा संसदीय समिति बनाउन तयार भएको हो। प्रचण्ड नेतृत्वको सरकारकै पालामा नक्कली भुटानी शरणार्थी प्रकरण, एयरपोर्टको सुन तस्करी काण्ड, ललिता निवास जग्गा प्रकरण र बाँसबारी जग्गा प्रकरण जस्ता काण्डहरू चर्चामा आए। उच्च तहका मन्त्री र सचिवहरूमाथि समेत मुद्दा चल्यो। तर ठूला मान्छेमाथि छानबिन नै नभएको र पर्याप्त कानुनी आधार हुँदाहुँदै पनि राज्य विरुद्धको अपराधमा मुद्दा नचलाई सामान्य ठगीमा मात्रै मुद्दा चलाएको आरोप सरकारमाथि छँदैछ। सरकारले ठूलो उपलब्धि मानेका यी सबै काण्डहरू यत्रो समय बित्ता पनि अझै अधकल्चै छन्। नक्कली शरणार्थी प्रकरणमा फरार रहेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरालाई सरकारले अझै किन समाउन सक्दैन? टोपबहादुर रायमाझी थुनामै हुँदा एउटै मुद्दाका बालकृष्ण खाँड कसरी जेलमुक्त भए? सुनकाण्डमा सत्तारूढ माओवादीका नेता कृष्णबहादुर महरा र उनका छोरा समेत मुछिएको घटनाले भ्रष्टाचारमा माथिल्लो तहकै मानिसहरूको संलग्नतालाई स्पष्ट देखाउँछ। कम्युनिस्ट आदर्श र नैतिकताको माओवादीकै नेता र उनीहरूका छोराहरू अपराध कार्यमा संलग्न रहेको घटनाले माओवादी नेतृत्वको छविमाथि नैतिक प्रश्न उब्जाइदिएको छ। चाहे त्यो नक्कली शरणार्थी प्रकरणमा होस् वा सुन प्रकरण वा सरकारी ठगी प्रकरण नै किन नहोस्, टेरामक्स प्रकरण, गिरिबन्धु प्रकरण जस्ता विषयमा सरकार किन मौन छ? के यसले सुशासनप्रति प्रधानमन्त्रीको प्रतिबद्धतामाथि थप प्रश्न उब्जाएको छैन? दर्शकवृन्द, टफ टक एक्सप्लेनरले क्रमैसँग यी सबै घटनाको चिरफार गर्नेछ। प्रचण्डमाथि उठेको अर्को प्रश्न हो, केन्द्रको अस्थिरता प्रदेश र विदेशसम्म किन? सुशासन र राजनीतिक स्थिरताको कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले 3 चोटि गठबन्धन फेरेर 4 चोटि संसदबाट विश्वासको मत लिए।
1.5 वर्षदेखि उनी लगातार सरकारको नेतृत्वमा छन्।
विश्वासको मतका लागि एकपटक पुनः यस सम्मानित सदन समक्ष उपस्थित भएको छु।
जति जति पटक उनले सत्तामा रहन आफ्नो गठबन्धन फेरे, त्यति त्यति पटक नै सातैवटा प्रदेशमा सरकार बन्ने र ढल्ने काम चलिरह्यो। प्रदेशका मुख्यमन्त्री मात्र होइन, प्रदेश प्रमुखहरू पनि फेरिए। तपाईलाई थाहा छ, यो 1.5 वर्षमा 7वटा प्रदेशमा कतिजना मन्त्री बने? एक दुईजना सदस्य रहेको पार्टीबाट पनि मन्त्री बने। गण्डकीमा दीपक मनाङ्गे फेरि मन्त्री बनेका छन्। नागरिक उन्मुक्ति पार्टीमा सत्ताका लागि श्रीमान श्रीमतीकै झगडा चर्किएको छ। उपेन्द्र यादवको जसपा सत्ताकै लागि फुटेको हो र फुटाइएको हो। यो सम्पूर्ण अस्थिरताको नैतिक जिम्मेवारी कसले लिने कि सधैँ यसरी नै सत्ताको हानथापमा जीवन बिताउने? यो त भयो प्रदेशको कुरा। प्रचण्डको विदेश नीतिको हालत पनि उस्तै देखिएको छ। प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भारतबाट सुरु गरेका प्रचण्डले कुनै उपलब्धि नभए पनि भारतसँगको सम्बन्धमा ब्रेकथ्रु भएको दावी गरेका थिए। बङ्गलादेश जाने फुलबारी मार्गसँग कालापानी लिपुलेक साट्न सकिने अभिव्यक्ति दिए र प्रधानमन्त्री प्रचण्डको त्यो अभिव्यक्ति निकै विवादमा पनि पर्यो। अहिले मोदीको शपथ ग्रहणसम्म पुग्दा नेपाल भारत सम्बन्धमा कुनै खास प्रगति देखिएको छैन। विद्युत व्यापार सम्झौतालाई एउटा उपलब्धि मान्न सकिए पनि भैरवामा एयररुट पाउने विषयदेखि लिएर त्यत्रो सीमा समस्या अथवा चुच्चे नक्साको कार्यान्वयनको समस्या, इपिजी प्रतिवेदन जस्ता विषयमा प्रचण्ड सरकारले भारतसँग स्पष्ट ढङ्गले कुरा गर्न सकेको छैन, बोल्न सकेको छैन। तपाईँ हामी सबैलाई थाहा छ, अहिलेको विश्व राजनीति विषम अवस्थामा छ। यस्तो बेलामा दुई ठुला शक्ति राष्ट्रको बीचमा रहेको नेपालले चनाखो भएर बस्नुपर्ने अवस्था हो। तर प्रचण्ड सरकारले आन्तरिक राजनीतिमा मात्र होइन, बाह्य कूटनीतिमा पनि शुभ समाचार दिन सकेका छैनन्। सरकार परिवर्तनै पछि राजदूतलाई समेत सामूहिक रूपमा फिर्ता बोलाइएको छ। भर्खरै 11 देशका राजदूतलाई फिर्ता बोलाइयो र उदेक लाग्दो र लाजमर्दो कुरा त के छ भने आफैले भारतबाट फिर्ता बोलाएका राजदूत शङ्कर शर्मालाई लिएर प्रधानमन्त्री दाहालले भारत भ्रमण गरे र अहिले फिर्ता बोलाइएका राजदूतहरूका ठाउँमा आफ्ना मान्छेहरू पठाउन प्रधानमन्त्री प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछानेले आन्तरिक सहमति गरेका छन् र केहीको सिफारिस भइसकेको छ। उता रुसी सैनिकमा भर्ना भएका नेपाली नागरिकको हत्या हुँदा सरकारले न लास ल्याउन सकेको छ, न त जीवितहरूको उद्धार नै गर्न सकेको छ। यतिसम्म कि युक्रेनले उद्धार गरेका नेपालीहरूलाई पनि सरकारले फिर्ता ल्याउन सकेको छैन। साराले गोहीको आँसु बगाए, तर इजरायलबाट हमासको अपहरणमा परेका विपिन जोशीको अहिलेसम्म उद्धार हुन सकेको छैन। सरकारको मूल्याङ्कन गर्ने अर्को महत्त्वपूर्ण आधार भनेको उसले विकासका काम कति गर्न सक्यो, पुँजीगत खर्च बढ्यो कि बढेन, राजस्व अपेक्षित रूपमा सङ्कलन हुन सक्यो वा सकेन, निजी क्षेत्र कति परिचालित भयो, अर्थतन्त्र कति चलायमान बन्यो। गत आर्थिक वर्षमा सरकारले नेपालको आर्थिक वृद्धि 2.16% हुने प्रक्षेपण गरेको थियो, तर 1.95%मा सीमित रह्यो। अझ एसियाली देशहरूको अर्थतन्त्रको तुलना गर्दा सन् 2023मा नेपालको आर्थिक वृद्धि दर 0.8% मात्र देखिन्छ। यो भनेको नेपालको अर्थतन्त्रको अवस्था भुटान, बङ्गलादेश र मालदिप्सको भन्दा धेरै नै पछाडि हो। ठूला विकास आयोजनाहरूको हालत झनै तदर्थवादमा चलेको छ। अरबौं खर्च गरेर बनाइएका भैरवा र पोखरा विमानस्थल सञ्चालन हुन नसक्दा देशमा ऋणको भार बढ्दै गएको छ। सरकारले दिने सेवातर्फको कुरा गर्ने हो भने हालसम्म राष्ट्रिय परिचय पत्रका लागि 1,41,71,119 जनाले आवेदन दिएकोमा जम्मा 1,33,025 जनाले मात्र परिचय पत्र पाएका छन्।
प्रधानमन्त्री प्रचण्डमाथि उठेको अर्को प्रश्न हो राजनीतिक नैतिकता र राजनीतिक संस्कारको। 2079 सालको आम निर्वाचनमा माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग गठबन्धन बनाएर चुनाव लड्यो। तर चुनावपछि प्रचण्डले एमालेसँग गठबन्धन बनाए र प्रधानमन्त्री बने। एमालेसँग मिलेर प्रधानमन्त्री बनेको 2 महिना नबित्दै 2079 साल फागुनमा फेरि प्रचण्ड काङ्ग्रेसैतिर फर्किए। त्यसको एक वर्षपछि 2080 साल फागुनमा फेरि एमालेतिर फर्किए। यस्तो अस्थिर व्यवहारले गर्दा प्रधानमन्त्री प्रचण्डमाथि गठबन्धन संस्कारमा कमजोर रहेको र उनले सिद्धान्तहीन राजनीति गरेको आरोप छ। अझ प्रचण्डको यो शैली हेर्न बाँकी नै छ। आम निर्वाचनले प्रचण्डको माओवादी पार्टीलाई जम्मा 32 सिटसहितको तेस्रो दलको मान्यता दियो। यो पृष्ठभूमिमा आफूलाई सरकारमा पुर्याएर पनि केही गर्न नसक्दा प्रधानमन्त्री प्रचण्डले आफूलाई नैतिक रूपमा कसरी पुष्टि गर्लान्? अहिले पनि उनी काममा भन्दा सत्ता टिकाउनमै केन्द्रित छन्। तैपनि सरकारले अझै स्थायित्व पाउन सकेको छैन। उनले भनेका थिए, मैले बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पण गर्ने भनेको छु। म यो कार्यकालमा धेरै भाषण गर्ने मनस्थितिमा छैन। म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु। मैले कार्यभार सम्हालेपछि पहिलो क्याबिनेट बैठकबाट जनताले विभिन्न क्षेत्रमा पाइराखेका शास्तिबाट मुक्त गर्ने आवश्यकतालाई इङ्गित गरेर मैले यो निर्णय गरेको हुँ।
तेस्रो पटक प्रधानमन्त्रीका नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्र म यहाँ उभिएको पटक्कै होइन। म विश्वास दिलाउँछु, हरेक पटक संसदमा म उपलब्धिको डाटा र रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। मलाई विश्वासको मत दिएमा संसदका हरेक मान्य सदस्यहरूले गर्व गर्ने वातावरण बनाउनेछु।
केही गर्न आफूभित्र हुटहुटिरहेको बताएका प्रधानमन्त्री प्रचण्डले कार्यकाल एक वर्ष पुगेपछि 2080 साल पुस 10 गते टेलिभिजनबाट सम्बोधन गर्दा के भनेका थिए?
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
अब प्रश्न प्रधानमन्त्री प्रचण्डतिरै सोधिएको छ। प्रधानमन्त्रीज्यू, तपाईँको यो तेस्रो कार्यकाल फोटो झुन्डाउनमै मात्रै सीमित हुने त होइन, तपाईँमाथि यो अहम प्रश्न त उठ्यो। हवस् त, अर्को हप्ता विशेष अङ्कसहित भेट हुनेछ। नमस्कार।